बाढीले अब हाम्रो टिमुरे बजार केही छैन। अब बाढी आउनुभन्दा अगाडि अफिसमै थिएँ म। अब अफिसमा यसो भुइँचालो आए जस्तो फिलिङ भयो, एकदम हल्ला। त्यसपछि भुइँचालो आयो भनेर बाहिर निस्क्यो, हेरेको बाहिर यसो मासतिरबाट एकदमै ठुलो 100 मिटर जति माथि जस्तो गएर ज्वालामुखी विस्फोट जस्तो आवाजले एकदम अन्धकार हुँदै त्यो धुवाँ मुस्लो सहित आयो कि।
हजुर।
अनि ल साथीहरूले बाढी आयो के भने त्यसरी दौड, हामी त होसै कामै गरेन, मासतिर मासतिर जङ्गलतिर कुदियो, सबै भागियो, कोही कता के के भयो थाहा भएन। एकैछिनमा बजार स्वाहा बनाएछ।
अनि अहिले ठ्याक्कै कति बजे आएको थियो सर? बिहान 9 बजे भनेर आइरहेको।
8:45 बजे हो, 8:45 बजे
ए अनि भने एक्कासी बाढी आएपछि मात्र हजुरहरूले थाहा पाउनुभयो सर, नभए अरू केही?
हो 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 हो। एक्कासी बाढी आएपछि मात्रै, पहिल्यै प्रि इन्फर्मै भएन कतैबाट नै।
अनि हाम्रो भन्सारको कर्मचारी सरहरू के कसो हुनुहुन्छ?
अहिले 4-5 जना साथीहरू अहिले सम्पर्कमा आइसक्नु भएको छैन।
अनि हामी त्यो बेलासम्म नाकामा गइसकेका थियौँ सर, कर्मचारी साथीहरू सरहरू
होइन, नाका भने त हाम्रो यही हो नि नाका।
माथि हामी उहाँ के माथि पुल लिएर भन्छ नि, मितेरी पुल लिएर।
पुलनिर चाहिँ हाम्रो चाहिँ थोरै मात्रै साथीहरू जानुहुन्छ, त्यहाँ चाहिँ हाम्रो एक दुईजना मात्रै जानुहुन्छ।
ए भने त्यहाँ केही गाह्रो त्यहाँ त भएको होइन नि सर त्यहाँ?
खै त्यताको सम्पर्कै भएन, त्यहाँ गएको ड्युटीमा गएको साथीलाई पनि फोन गर्न खोज्दा फोनै लागेको छैन।
अनि अहिले अनि कसरी हजुरहरू कहाँ हुनुहुन्छ, के गरी बस्नु भएको छ, के छ?
हामी त एकदम यो जङ्गलको साइडमा माथि, अब यहाँ अलिअलि काम गर्ने हाम्रो साथीहरू गाउँलेहरू, अब यहाँ भन्सारमा काम गर्न आउने हाम्रो सेवाग्राही साथीहरू, भन्सारको कर्मचारीहरू गएर हामी 40-50 जना बसिरहेको छौँ एक ठाउँमा।
हजुर हजुर। भन्नाले कति माथि हुनुहुन्छ सर त्यो टिमुरे बजार भन्दा?
बजारबाट माथि नै छौँ, अलिकता माथि, हामी माथि नै छौँ, अलि धेरै माथि छौँ।
ए अनि तल हाम्रो यार्डमा चाहिँ थुप्रै गाडीहरू आएका थियो होला नि, कति के भन्ने?
त्यसको त नाम निशानै छैन, अब के यादै छैन। अब त्यो त के कति गाडी त कति थिए कति थिए गाडी त, अब गाडी त 300-400 गाडी थिए।
ए कति सङ्ख्या भन्यो भने हामीले 300-400 भन्सार पास हुने क्रममा थियो होइन सर?
पास हुने गाडी, नयाँ गाडी, इबी गाडीहरू छुटाउन, भन्सार छुटाउन ल्याएका गाडीहरू उ गरेर त्यो चाहिँ त त्यति गाडी थिए हाम्रो।
हजुर।
अब योभन्दा मासतिर उहाँ गढीसम्म कति थिए, बाटोमा के थियो उताको लेखाजोखा छैन, बाटैभरि गाडी थिए।
ए भन्नाले हाम्रो यार्डमा चाहिँ करिब करिब 400 विद्युतीय गाडीहरू त्यहाँ।
हाम्रो 300 जति थियो होला हाम्रो इबी गाडी र अरू ट्रकहरू यताउता गरेर।
ए अनि सर अब त्यहाँ हामी सम्पर्क भइरहेको छ उद्धारको लागि, हजुरहरूलाई सुरक्षित ठाउँमा लाने गर्ने भन्ने केही छ सर अहिले के छ?
केही छैन, कसैले केही सम्पर्क कसैको केही छैन। मलाई अहिलेसम्म रसुवाको सिडिओले पनि फोन गर्नु भएको छैन, मैले पनि गरेको छैन, अब गर्छु म।
ए अनि अरू
मैले मेरो आफ्नो विभागीय नेतृत्वलाई त जानकारी गराइसकेको छु होइन। अब उहाँहरूले के गर्नुहुन्छ अब हेरौँ।
हजुर सर हजुर। भन्नाले त्यो तलको टिमुरेको त्यो बजार केही घरहरू केही पनि छैन है सर?
केही छैन, बाँकी छैन, केही बाँकी छैन।
अनि के कति मान्छेहरू पर्नुभयो के भन्नु
त्यो त त्यसको त भन्नै सकिँदैन सर, कति पर्यो भन्ने पनि थाहा।
है?
हजुर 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 ध्वस्तै, हजुर हजुर हो हो,
छैन है सर, अब त बजार ध्वस्त भएर अनि भनेपछि अब अहिले हजुर उद्धारको पर्खाइमा हुनुहुन्छ होइन?
पर्खाइमा मात्रै हो सर, अब केही छैन। हामी त एक्लो ध्यान बारीमा बसेका छौँ, अरू केही छैन। घर सर सब बगायो लग्यो, अब अफिसहरू केही छैन, भवन होइन, आफ्नो एक सरो लगाउने लुगा हो जसको जे छ त्यही हो अब।
हजुर।
तपाईसँग कुनै जमिन भए जानकार पाउन।
धनगढी नगरपालिका वडा नम्बर 18 डिपो बजारमा हुलाकी सडकबाट 200 मिटर टाढा ग्रेभल बाटो भएको, बस्ती भएको अनि पूर्व मोहडा भएको 12-13 धुरमा 32-33 मोहडा भएको जग्गाहरू उपलब्ध छन्।
ए, अनि जमिनका विशेषताहरू के के छन् नि त्यहाँ?
खानेपानी छ, इन्टरनेट छ, अनि स्वास्थ्य चौकी पनि छ, अनि बजार पनि नजिक छ, स्कुल पनि छ, कलेज पनि छ, अनि जग्गा सस्तो पनि छ, राम्रा राम्रा मोहडा छन्।
जमिनको रेट चाहिँ कति रहेछ नि?
सस्तो छ, 21 लाख रुपियाँ प्रति कट्टा छ, 10% छुट पनि छ।
ओहो, त्यसो भने त जाउँ न त, हेरिहालौँ।